चिरञ्जीवी हाम्रो एकदमै कृषिमा अति चासो रुचि र धेरै मेहनत गर्ने भाइ चिरञ्जीवी ढकालले आफूले लगाएको किवी खेतीमा अब हाँगाहरू काट्दै हुनुहुन्छ। यो किवी खेती तपाईँले कसरी लगाउनुहुन्छ चिरञ्जीवी?
ल हेर्नुहोस् है सर, अब आज हामीले विशेष यसमा सिक्न खोजेको यो 3 वर्षको किवी भयो। अब यो अर्को वर्षमा फल्छ, अहिले फुल खेलेको थियो असिनाले हान्यो होइन। अब यसको काँडछाँट गरिएन भने हाम्रो किवी फल्दैन। किवी सबभन्दा मेन भनेको किवीको काँडछाँट गर्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा हो। यसमा हामीले परारको वर्षमा यहाँ देखाउनु सरी यसरी यो हाँगो काटियो, यताका तलका काटियो र यो चाहिँ हेरी यहाँ जोडेको बाहेकको तलबाट आएको हामीले मान्यता दिइन्न, माथिबाट आएको यो काट्दै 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 लैन्छ र त्यसपछि यहाँ लगेर यसलाई दुईटा हाँगा छोडिन्छ। तर अहिले योभन्दा मुनि हामीलाई आइसक्यो, यिनीहरू त हामीलाई आवश्यक छैन, यो हामीले छोडिदियौँ भने यसमा फल्दैन। हामीले यहाँबाट जुन चाहिँ यसरी हाल्यो नि दुईटा हाँगा, यसलाई छोड्ने हो होइन।
हजुर हजुर,
हजुरले त्यहाँ क्यामेरामा ध्यान दिनु होला। अब मैले यसलाई के गर्नु पर्यो भने यो आएकोलाई मैले यसलाई राम्रोसँग यसलाई एक दुई उमल माथिबाट यसरी चराप्प काट्दिने हो है। यो चाहिँ हामीले नचाहिएको यसरी काट्दिने। अब यो अहिले हामीले निकाल्न पर्दैन, यो यहीँ सुकोस् होइन, निकाल्न मिल्दैन कि अहिले अलि यसलाई यहीँ काट्थ्यौँ अनि सुकेपछि हामीले निकालिदिउँ। यसरी काटियो भनेर यसरी काटियो नि, यो तपाईँ ढुक्क हुनुहोस्। कहाँसम्म काट्ने हो त नि भन्दाखेरि यी तलका हाँगा जबसम्म हामीले पोहोर यहाँबाट छोडियो नि, हेर्नुहोस् है कहाँबाट छोडियो भने योबाट छोडियो यी होइन, यो एउटा यो एउटा छोडियो भनेपछि अहिले हामीलाई यो पनि काम छैन कि, यसलाई पनि काट्ने हो कि।
हजुर हजुर,
हेर्नुहोस् है यता, यहाँ हेर्नु, अलिकति ध्यान दिनु होला, यता हेर्नु होइन, यसो गर्नु, हजुरले क्यामेरामै हेर्नुपर्ने हुन्छ, यता हेर्नु होइन, यसरी हेर्नु।
ल,
ल अब हेर्नु है, अब हाम्रो यो त हामीले अब यहाँबाट काटिसक्यौँ, अब यसबाट पलाएको त हामीलाई कुनै काम छैन नि, यो चाहिँ छ त छैन। यो हामीले ठुलो देखेर ओहो हाम्रो यो खाली भयो भन्ने होइन कि, हाम्रो कटिङ मिलो भने मात्रै यो झुट्टै फल्छ होइन। किवीमा यही नजानेर मान्छेले यो झाललाई माया गरेर हुन्न कि, बुझ्नुभयो?
हो,
यो झाललाई हामीले माया गरेर हुँदैन, यसलाई निकाल्ने। अब हेर्नु, यो पनि हाम्रो काम छैन कि, योबाट मात्रै बल्ल हामीले छोड्ने हो।
ए ठिक ठिक, ल ठिक ठिक, ल
त्यो क्यामेरामा ध्यान दिनु है, हेर्नु है। अब मैले यो पनि काटेँ होइन,
एकदम राम्रो जानकारी, एकदम राम्रो दिनुभयो चिरञ्जीवी भाइले।
र यहाँ अब हजुरले के चाहिँ बुझ्न भएन भने यो किवी भाइले पुरै काट्थ्यो भन्ने बुझ्न भएन। अब हेर्नु है, सबभन्दा मेन भागमा म आएँ। के हो त मेन भाग भनेको योबाट गयो नि, योबाट गइसकेपछि यसको 1-2 मिटर 1-1.5 मिटरबाट उताबाट काट्ने हो, त्यसका शाखा हाँगा पनि 1-1.5 मिटरमा काट्ने हो कि, त्यति हो कि।
हो,
यसरी फैलियो, यसरी गयो नि, यहाँबाट दुईवटा छोडो, अनि त्यसको 1-1 मिटर 1.5-1.5 मिटरमा गएपछि त्यसका मुन्टा फेरि काट्दिने हो, अनि शाखा यी चोर हाँगाहरू फालिदिने हो। जब यसको भी आकारमा आउँछ नि, जहाँबाट हाँगा हाल्दै जाने त्यसलाई छोड्ने होइन।
हो हो हो,
जस्तो हेर्नु है, अब यो तपाईँले निकालिदिनु, यो अब अर्को साल हेर्नु है कस्तो फल्छ। यदि तपाईँले यो राखेको भए यसमा फल्ने थिएन कि, सुन्नुभयो?
गुड,
खास फल्ने हाँगो भनेको कुन हो म यहाँ तपाईँलाई भनिदिन्छु। यसमा फल्छ, यसमा फल्छ, हेर्नु है, यहाँ हेर्नु न, यहाँ बुझ्नु, हेर्नुहोस् है।
हो हो,
सबभन्दा मेन कुरो के हो भने यहाँबाट हामीले यो शाखा हाँगा छोडिएको थियो है, बस्नु है, यो डाँठ काटौँ। जस्तो हामीले योबाट शाखा हाँगा चाहिँ छोडिएको थियो।
ओके ओके
अब फल्ने भनेको के हो त भन्दा जुन यो हाँगो पलायो नि, यो हाँगो हाम्रो फल्ने हाँगो हो। तर कहाँसम्म फल्छ त नि भन्दाखेरि यो 1 मिटरभन्दा यताको फल्दैन। योबाट हामीले अनिवार्य काट्नुपर्छ, त्यो साँखो हाँगो यहाँबाट काट्दिने हो कि। यति काटिदिएपछि बल्ल हजुरको अब यो हाँगोमा यो साल चाहिँ यसले 100% तपाईँको फल हाल्छ। यसमै यो साँखो हाँगोबाट आयो, यो आयो, अब यो चाहिँ पहिलो पुस्ता, दोस्रो पुस्तामा गयो, तेस्रो पुस्तामा अब हाम्रो फल सुरु हुन्छ।
okay
अब यसबाट यो काटियो नि, अब यसले यहाँबाट हाँगा छोड्छ नि, त्यो हाँगालाई फेरि हामीले 1 मिटरबाट काट्ने हो कि।
okay,
सबभन्दा मेन कुरो भनेको यही हो, बुझ्नुभयो?
yes yes,
अब यता हेर्नु, यो हाँगोलाई अब यो हाँगो कहाँसम्म छोड्ने भन्ने शङ्का हुन्छ नि हजुरलाई। यो हाँगो पनि हजुरले अब यहाँ राम्रोसित पहिला यसलाई निकाल्दै जानुपर्छ, हच्चोमा काट्नुहुन्न, फेरि हाम्रो फल्ने हाँगो पनि काट्न सकिन्छ। यता आउनु होला हजुर, यताको साइडमा आइदिनु होइन। अब अहिले तपाईँले यस्ता यी फालिदिएको भएदेखि पहिल्यै अहिले फल्ने हाँगा मात्रै हाम्रो साथमा हुन्थ्यो कि, यहाँ पनि देखाउने। अब यो चाहिँदैन हामीलाई, यो चाहिँदैन, यी सबै चोर हाँगा, यिनले चाहिँ बेकारमा हाम्रो मल खायो के। हेर्नु कतिले मल खाइसकेको छ, हजुरको काट्न ढिला भयो। अब हेर्नु, यो हाँगो हाम्रो शाखाको हो नि पहिलाको, यहाँबाट काट्थ्यौँ। अब यो एकदम फल्ने हाँगो हो, यसलाई यहाँबाट काट्दिनु। अब योबाट निस्केको सबै फल्छ कि, ठिक्क झाल ठुलो भएर फल्ने होइन है, झाल ठुलो भएर फल्ने। अब हेर्दै जानु है, यो हाँगो पनि फल्ने हो, यो पनि योभन्दा लामो चाहिँदैन, यो फल्यो होइन, यो यताको यो फल्यो, यो फल्यो। अब त्यसपछि हेर्दै जानु, अब यो हाँगो पनि योभन्दा लामो चाहिँदैन, हेर्नुहोस् है, अब हेर यो बेरिएको, यो हाम्रो अघि फालेको हामी निकालिदिनु पर्ने हुन्छ क्या। यस्तालाई एकदम ख्याल गर्नुपर्ने हुन्छ। तपाईँले यो बेला बेला आएर बेलै काटेको भए नि यो तनाव हुन्थेन। त्यसरी काट्न पर्छ। हामीले यसलाई 1-1.5 मिटर 1-1.5 मिटरमा यसका हाँगाहरूलाई मिलाउँदै जानुपर्छ कि, अनि बल्ल त्यसमा फल्छ। अब यता आउनु त सर, अब यहाँ मैले यो लास्टमा काटिसकेपछि अब एकछिन भिडियो काट्नु। अब त्यहाँ भिडियो 1 मिटर छ नि, यो शाखा आगाबाट आयो नि।
1 मिटर
अब यो साल यो स्योर फल्छ कि, यो तेस्रो पुस्तामा पुगिसक्यो होइन। यो अब सानो भए पनि यो फल्छ, यो पनि फल्छ। अब यता हिँड्नु नि, यो अब हेरी आन्दा यता राख्ने होइन कि, यहाँबाट फाल्दैन यो।
यसको
अब यो अहिले झार ठुलो भएर मात्रै फल्ने होइन, अब त्यहाँ बल्ल अब हाल्छ नि त्यसमा हाँगा, त्यो फल्छ कि। यसरी 1-1.5 मिटर 1-1.5 मिटरभन्दा फैलाउँदा हुन्न कि यसलाई। सुरुमा अलि मुली आगोलाई चाहिँ बढाउँदै जाने होइन, अरू हाँगोलाई त्यति धेरै गर्नु पर्दैन।
त्यसको नि 1 मिटर काट, त्यसको नि 1 मिटर।
काट्छु म, काट्छु। यहाँ अल्झेको हुन्छ कि, अल्झेको हुन्छ, यसो गरिदिएपछि काटिन्छ। यो फुकाउनु त अङ्कल कति बेस्किरहेछ यो,
अनि त पछि सुकेको थाहा हुन्छ अनि फुकाउँला क्या। त्यो 1 मिटरमा काटा त।
अनि अहिले निकालिदिए फैलिन्छ नि त। अब यो भयो है। अब यसलाई हामीले फेरि यो मुन्टो छ नि, यसलाई पनि यहाँबाट काटिदिने कि, किन राख्नु पऱ्यो होइन। हामी सबभन्दा मेन भनेको यसको कटिङ, यसका यी साना चोर हाँगा फालिदिनु, अब हेरी चाहिँदैनन् यी फालिदिनु, यिनले खान्छ मल होइन। अब यो पनि यो मेन हो, यो पनि यहाँभन्दा यता जान हुन्न, त्यो काटियो। अब यताको ल हुन्छ, भिडियो रोके हुन्छ अब। र मैले यसलाई पूर्ण रूपमा काटेको छु। तलका तपाईँहरूले जतिसुकै ठुलो जतिसुकै सप्रे पनि यिनलाई कति पनि नराख्नु होला होइन। त्यसपछि यसरी हामीले काटेका छौँ। हेरी यस्ता यी आयो भने मुना यसरी चुँडिदिए हुन्छ, तर अब फलले कुन हो त भनेर चिन्न पर्ने हुन्छ। त्यहाँबाट निस्केका हेरी शाखा हाँगाहरूमा पनि फल्छ। अब यही साल फल्छ, अहिलेसम्म हाम्रो फलिसक्थ्यो होइन, तर के भइदियो त भन्दाखेरि हाम्रो असिनाले हानिदियो, तर हामीले पोहोर कटिङ गरेको। तर अहिले के भयो, त्यति काट्नलाई ढिला भइदियो। हामीले आउने यो किवीलाई त 10-10 दिनमा 5-5 दिनमा भित्र छिरेर काटिराख्नुपर्छ कि, अब पछि सन्छ 6 महिनापछि काट्छु भनेर हुन्न। जस्तो उहाँहरूले 15-15 दिनमा काट्नुहुन्थ्यो भने आज यत्रो जबडा जति सबै यो फलतिर जाने हाँगोहरूमा जान्थ्यो र त्यसरी त्यो त फैलिन्थ्यो। र हामीलाई चाहिँ एकैचोटि किवी यहाँबाट एकै वर्षमा उहाँ पुग्न पर्छ भन्ने सिद्धान्त होइन। एक वर्षमा यहाँका हाँगामा फल्ने, अर्को वर्ष त्यति बढाउने, अर्को वर्ष त्यति बढाउने, फेरि यताका शाखा हाँगा बढाउने, फेरि तिनलाई कटिङ गर्ने, ती पुराना हाँगा फाल्ने, फेरि नयाँ हाँगा निस्केकालाई फेरि ठुलो बनाउँदै जाने। जस्तो प्रकारले अहिले यहाँ देख्न सक्नुहुन्छ यो हाँगो अहिले सानो छ होइन, अनि अर्को सालमा यो चाहिँ 2 वर्षमा हेरि यो फलिसक्छ। अनि त्यसपछि फेरि यसलाई बढाउने, अनि यसलाई काटिसकेपछि फेरि यसमा शाखा हाँगा है आएका हाँगालाई बढाउने, अनि त्यसपछि फेरि अरू शाखा हाँगा आएका नयाँलाई बढाउनुपर्छ। एउटै हाँगोमा 2-3 वर्ष, 3 वर्ष, 2 वर्षभन्दा फल लिन सक्दैनौँ हामीले किवीमा। र किवी अघि मैले भने कस्तो खेती हो भन्दा एकपटक लगाइसकेपछि 50 वर्षसम्म लगातार फल्छ। र यो अहिले 400-500 रुपियाँ किलो अहिले पनि होलसेल छ यो। र खाना पनि एकदमै तागत पनि यसमा हुन्छ, भिटामिनहरू सबै कुराहरू हुने हुँदा र कृषकलाई बाँदरले पनि झ्याप्प नखाने र एकपटक लगाएपछि 50 वर्ष फल्ने, मकै कोदो वर्षै पछि लगाउनुपर्छ, राम्रो आम्दानी गर्न सकिने। र यस्ता पहाडी क्षेत्रहरूमा जुन यो 1500देखि 2200को उचाइसम्ममा एकदमै राम्रो हुने हुँदा गर्नुपर्छ। र किवीलाई मेन भनेको कटिङ हो। यसलाई हामीले पहिल्यैबाट 15-15 दिनमा काटिराख्थ्यौँ भने यो यति राम्रो बिरुवा देखिन्थ्यो अहिले होइन। अहिले हाम्रो थोरै चाहिँ अलिकति बिग्रेको छ र यो अहिले थमनारामजीले लाउनु भएको थियो। यही मौकामा मैले तपाईँहरूलाई सिकाइदिएँ किवीलाई बेला बेलामा कटिङ गर्नु र यसरी यो मूल हाँगाबाट यसरी गएकोमा त्यहाँ वाइ भएपछि त्यसलाई फेरि 2-2 मिटर 1-1 मिटरमा काट्नु, त्यसका शाखा हाँगा पनि 1-1 मिटरमा काटेर तपाईँहरूले गर्नु। र यसको डायग्राम किवी कसरी काट्ने भनेर गुगलमा हेर्नुभयो भने त्यसको राम्रो डायग्राम चित्रहरू पाउनुहुन्छ, त्यही अनुसारले काट्दै जाने हो। तर अब हजुरले यहाँ देख्नुभएको होला कि यहाँभित्र गजाङ मजाङ छ, यसले कसरी मिला भन्ने होला नि, तर मैले यसमा पुरै बराबर नापेर छोडिदिएको छु। अब यो झाँगिन्छ, अब एकदम झाँगिन्छ। अब यो झाँगिएकोमा एक वर्षसम्म हामीले यी शाखा हाँगामा पनि केही गर्नु पर्दैन। अब अर्को वर्ष अब हामीले फेरि कटिङ त यसलाई 15-15 दिनमा गर्नुपर्छ त्यो चोर हाँगाहरू, तर मूल हाँगाहरूलाई अब हामीले झाँगिन दिनुपर्छ अनि एकदमै किवी फल्छ। धन्यवाद। लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नु।